परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, हामीलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट बाहेक कसैद्वारा पनि हामी स्वर्गमा जान सक्दैनौँ। यस पृथ्वीमा ईश्वरीय शान्तिको महसुस गर्न सक्दैनौँ। सबै सांसारिक शान्ति मात्रै हुन् जो सबै बितेर जानेछन्। अनि सबैले सांसारिक शक्ति, सांसारिक शान्ति मात्रै दिँदछ, जुन सांसारिक शान्ति हामीलाई अनन्तसम्म लान सक्दैन। तर अनन्तसम्म लाने शक्ति, शान्ति बा मार्ग, सम्पूर्ण कुराहरूको परिपाटी मिलाइदिने हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसैले गर्दाखेरि जति पनि जुममा अनि फेसबुक लाइभमा अनि युट्युबमा जोइन हुनुहुने सम्पूर्ण प्रियजनहरूमा उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आज बिहान हाम्रो 2025 को दोस्रो दिन सुरु भइसकेको छ। आजको यो दोस्रो दिनमा परमेश्वरले तपाईँलाई र मलाई विशेष प्रकारको उत्साह दिँदै हुनुहुन्छ। परमेश्वरले बताउँदै हुनुहुन्छ कि तपाईँ र मैले आज जसरी भनिएको छ, परमेश्वरको नाममा हामी जसै भेला हुँदै जाँदछौँ र परमेश्वरले यो वर्षलाई नै मुकुटको वर्ष बनाइदिनुहुनेछ। हामी यो कहिल्यै पनि बिर्सिने छैनौँ। प्रियजनहरू, मुकुटको वर्ष भन्ने बित्तिकै हामी शान्तिको वर्ष, आरामको वर्ष, विजयीको वर्ष हुनेछ प्रियजनहरू। यसकारण आज परमेश्वरले हाम्रो माझमा परमेश्वरले के गर्नुहुँदैछ, विजयको कसरी विजय प्राप्त हुन्छ भन्ने कुराहरू परमेश्वरले वचनबाट पनि देखाउनु भएको छ। त्यसैले आजको वचन प्रेरितको पुस्तकबाट हामी हेर्नेछौँ। प्रेरितको पुस्तकको 22 अध्यायमा आज हामी फेरि पनि हेर्नेछौँ। आजको वचन प्रेरितको पुस्तकको 22 अध्यायको 30 पदलाई लिएको छु। आजको 30 पद, 30औं पदद्वारा परमेश्वरले के भन्नुहुन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। यहाँ एउटा विजय छ, यहाँ एउटा चाहिँ के भनेदेखि विजय प्राप्त भएको घटना हामी देख्दछौँ। अनि आजको वचनको भाग रहेको छ 178 भाग, यानि कि 178 एपिसोडमा आज हाम्रो परमेश्वरको आज वचन रहेको छ। वचनको शीर्षक रहेको छ सेनापतीले पावललाई मुक्त गरेको दुई कारण। सेनापतीले पावललाई मुक्त गरेको दुई कारण। कुन अवस्थामा मुक्त गरेको छ त यहाँ अब हामी हेर्नेछौँ। योभन्दा अगाडिको सिचुएसन हामी हेऱ्यौँ भने अथवा यहाँभन्दा अगाडिको पृष्ठभूमि हेऱ्यौँ भने कुन अवस्थामा भएर पावल आइराखेको छ भनेदेखि पावललाई जब तपाईँलाई मैले धेरैचोटि दोहोऱ्याएको छु, त्रोआस भन्ने ठाउँदेखि नै, अर्थात् पावलको तेस्रो मिसनरीको समयको अन्त्यदेखि नै परमेश्वरले र अरू अगमवक्ता लगायतका अरू इसाई जगतका मानिसहरूले पनि प्रार्थनामा यो कुरा देखेका छन्। यानि कि पावलले पनि त्यो देखेको छ कि यरूशलेममा साङ्ला र सङ्कटले पावललाई पर्खिराखेको छ। अनि उसलाई नजान भनेर चाहिँ के भनेदेखि त्यहाँ आग्रह गरिएको छ रोइ रोइकन। तर पावलले म परमेश्वरको आज्ञा पालनको लागि साङ्ला र सङ्कट त के, कैद र कष्ट त के, तर म आफ्नो जीवन पनि आहुति दिनलाई तयार भएको मानिस हुँ, जानुपर्छ मैले भनेर ऊ गएपछि अनि त्यहाँ चाहिँ साङ्ला र सङ्कटमा ऊ परेको अवस्था छ। मानिसहरूले उसलाई मार्न भनेर एकदमै लखेटेका छन्, कुटेका छन्। तर चाहिँ सेनाले चाहिँ के गरेको छ, पहिला चाहिँ मानिसहरूको क्याप्चरमा, मानिसहरूको बन्धनमा ऊ परेको छ। मानिसहरूको बन्धन भन्दा त अलि राम्रो बन्धन सेनाको बन्धनमा परेको छ। अनि त्यो सेनाको बन्धनमा परिसकेपछि झन् उसको खराबी दिनहरू आउँदै थियो। उसलाई कोर्रा लगाउनको लागि तयार गरिएको थियो। त्यो कोर्रा लगाएपछि उसको जीवन धर्मराउने थियो। तर उसले चाहिँ के भनेदेखि त्यहाँबाट निस्किनलाई आफ्नो रोमी नागरिक म भएको हुनाले मलाई कुट्न कहाँ पाइन्छ त्यसरी अरूलाई जस्तो मलाई हो भनेर भन्दाखेरि अनि त्यसपछि सेनापतिले जाँच गर्दाखेरि पावल त के रहेछ त भन्दा रोमी नागरिक पो रहेछ भन्ने कुरो थाहा भएपछि अनि त्यसपछि सेनापतिले त्यो जुन छालाले बाँधेको, जुन बाँधेर कुट्न लागेको थियो, यानि कि कोर्रा हानेर चाहिँ घाइते बनाउन लागेको थियो, कतिजना त मर्थे पनि त्यो कोर्राले हान्दा हान्दै। अनि त्यसरी कोर्राले हान्नु परेन। त्यहाँबाट के गयो त भन्दाखेरि रोमी नागरिक भएको कारणले गर्दाखेरि ऊ चाहिँ के भयो त भन्दाखेरि त्यहाँबाट त्यो जुन कोर्रा हानिनबाट जोगिएको कुराहरू हामीले योभन्दा अगाडि पाएका छौँ। सेनापति डराएको छ।
अब यस्तो अवस्थामा किनभने यो त रोमी नागरिकलाई त्यसरी जसुकैले जेसुकै जुनसुकै अवस्थामा त्यसरी हेप्न हुँदैन। रोमी नागरिक भनिसकेपछि उसको छुट्टै स्ट्यान्डर्ड छ। अनि त्यसले गर्दाखेरि रोमी नागरिक पावल भएको देखेर हतनपत साङ्लाहरू खोलिदिएको अवस्था छ। अनि साङ्लाहरू खोलिदिएपछि अनि सेनापतिको अब बल्ल दिमाग घुमिराखेको अवस्था छ प्रियजनहरू। के घुमिराखेको छ त भन्दाखेरि यो मान्छे रोमी नागरिक त हो रहेछ, अब उसो भए रोमी नागरिक रहेछ, यहुदी पनि रहेछ। हेर्नुहोस् है, उसको सोचाइमा के छ, यो मान्छे रोमी नागरिक पनि रहेछ, हामीले कुट्न पनि पाएन, त्यसपछि के रहेछ त भन्दाखेरि यो त यहुदी पनि रहेछ, किन यहुदीले यसलाई चाहिँ के भनेदेखि मार्न खोजे, किन उल्दुङ्गा भयो? त्यसपछि आएर यो त राम्रोसँग हिब्रू पनि बोल्दो रहेछ, यहुदीकै भाषा राम्रोसँग बोल्दो रहेछ भनेपछि किन त्यसपछि तिन किन कुट्न लागे? उसलाई थाहै भएन, किनभने भाषाको कारणले, थाहा नभएको कारणले गर्दाखेरि। अब सेनापति कस्तो विचार आइरहेछ सेनापतिलाई भने, होइन यो मान्छेलाई साह्रै त्यस्तो साह्रै सकस, त्यस्तो साह्रै कैसमा राख्ने, त्यस्तो साह्रै दुःख कष्ट दिएरै राख्नुपर्ने मान्छे त होइन रहेछ भन्ने सेनापतिलाई चाहिँ के भनेदेखि महसुस भएको छ प्रियजनहरू। अनि त्यसैले सेनापति चाहिँ, यो सेनापतिले चाहिँ पावलमाथि गरेको जुन व्यवहार छ त्यो व्यवहार चाहिँ खुकुलो व्यवहार चाहिँ हामीले पाएका छौँ प्रियजनहरू। उसले चाहिँ के भने, अब उसले के विचार गर्दैछ भनेदेखि अब होइन, उसो भएदेखि यतिको मानिसहरू चाहिँ किन विरोध गर्दछ त यो मान्छेको, यो मान्छेमा चाहिँ छ चाहिँ के, भयो चाहिँ के भन्ने कुराहरू थाहा पाउने उसले अर्को एउटा जुक्ति गर्दछ। अनि त्यो जुक्ति कसरी गर्दछ, केबाट गर्दछ भन्ने कुराहरू चाहिँ हामी अब यो 178औं एपिसोड यानि कि प्रेरितको पुस्तकको 22 अध्यायको 30 पदबाट हामी चर्चा गर्ने कोसिस गर्दछौँ। त्यसैले आजको शीर्षक रहेको छ सेनापतिले पावललाई मुक्त गरेको दुई कारण। मुक्त गरिदियो, त्यसपछि किन गर्यो त, यसको मतलब के हो त भन्दा ऊ विजय प्राप्त गर्यो, ऊ कुटाइ खानु परेन। अनि त्यसपछि आएर के भनेदेखि कुटाइ खाएको भए पनि रोमीको हातको कुटाइ खाए पनि मर्नेसम्म हुन्थ्यो होला। अनि त्यस्तै गरिकन यहुदीको हातबाट पनि कुटाइ खानु परेन, त्यहाँबाट कुटाइ खाएको भए पनि ऊ मरिहाल्थ्यो। त्यस कारणले गर्दा उसले विजयी जीवन एक किसिमको त्यहाँ चाहिँ पाइराखेको अवस्था छ प्रियजनहरू। र 30 पदले यसरी भन्दछ, तर भोलिपल्ट यहुदीहरूले पावललाई कुन खास कारणले दोष लगाएका थिए सो बुझ्ने इच्छाले तिनलाई फुकाइदिए, बन्धन फुकाइदिए र सबै मुख्य पुजारीहरू र महासभालाई जम्मा हुने आज्ञा गरे। अनि पावललाई तल ल्याई तिनीहरूका सामुन्ने खडा गरे। परमेश्वरको वचनले के भन्छ त भन्दाखेरि उनीहरूले सेनापतिले यो काम गरेको कुराहरू के छ भनेदेखि अब के गर्ने त भन्दाखेरि उसले सबै महासभाको सदस्यहरूलाई खबर पठायो कि भोलि मिटिङ बसौँ भनेर। अनि भोलि मिटिङ बसौँ, यो मान्छे चाहिँ तपाईँहरूकोमा ल्याउँछु, छलफल गर्नुपर्छ, के हो कसो हो, समस्या बुझेर समाधानतिर लाग्नुपर्छ भनेर निष्पक्ष प्रकारले चाहिँ यहुदी के भन्छ त्यो रोमी सेनापतिले महासभाका मानिसहरूलाई खबर पठाएर भोलिपल्ट त्यहाँ मिटिङ जम्मा भयो। मिटिङ जम्मा भइसकेपछि जुन बाँधेको साङ्ला थियो साङ्ला फुकाइदिइसकेको थियो र साङ्ला फुकाएर चाहिँ पावललाई महासभाको अगाडि जुन महासभामा भएका जुन प्रकारका सदस्यहरू छन् ती सदस्यको अगाडि पावललाई ल्याएर खडा गरेको अवस्था छ। यो अवस्थाले चाहिँ के भन्न खोजेको कुरा छ त भन्दा हामी अब हेर्नेछौँ दुईटा पोइन्टबाट। पहिलो पोइन्ट रहेको छ निष्पक्ष र उदार सेनापति। हेर्नुहोस् है, किन चाहिँ पावललाई छुटकारा गर्यो त अथवा किन पावललाई बन्धनबाट मुक्त गर्यो त? बन्धनबाट मुक्त गर्नु भन्नुको मतलब सेना ब्यारेकबाट निकालेको भनेको होइन, त्यो साङ्लाबाट मुक्त गरेको भन्ने सोच्नु पर्दछ। र साङ्लाबाट साङ्ला बाँधिराखेको थियो त्यो पनि मुक्त गरिदियो। त्यसपछि आएर कोर्रा हान्ने कुराबाट पनि मुक्त गरिदियो। त्यसपछि आएर ऊ चाहिँ के भयो त भन्दाखेरि भिडहरूको कुटाइ खानेबाट पनि मुक्त भयो। तर ऊ अब अलिकति हातखुट्टा नबाँधिकन स्वतन्त्र रूपले ब्यारेकभित्र बस्ने किसिमको व्यवस्था उसलाई भयो। अनि यस्तो किसिमको अवस्था किन भयो त भन्दाखेरि निष्पक्ष र उदार सेनापति भएको कारणले गर्दाखेरि ऊ छुटकारा पाएको कुरा हामी पाउँदछौँ। किनभने रोमी सेनापति निश्चित रूपमा यहुदीहरूले पावलमाथि के आरोप लगाएका थिए भनेर जान्न चाहन्थे।
यहाँ लुकाले के भनेको छ त यो सेनापतिलाई भने, सेनापतिलाई निष्पक्ष र उदार सेनापतिको रूपमा यो प्रेरितको पुस्तक लेख्ने लेखकले बताएको छ। यो चाहिँ सेनापति अरू जस्तो होइन है, यो सेनापति चाहिँ खास गरिकन अलिकति निष्पक्ष खालको सेनापति रहेछ। हुनसक्छ मन्दिरको छेउमा भएको टुकडी भएको हुनाले दिनदिनै मन्दिरमा जाने अनि त्यसपछि वचन सुन्ने पनि गर्थ्यो होला, अथवा त्यो मन्दिरको कुनै न कुनै प्रकारले उसमाथि प्रभाव पनि भयो होला। के भयो होला, ऊ बढी नैतिक थियो होला, बढी निष्पक्ष थियो होला, बढी जिम्मेवार थियो होला। तर यो कुराको व्याख्या त यहाँ दिएको छैन। तर लुकाले यो सेनापतिलाई निष्पक्ष र उदार व्यक्तिको रूपमा प्रस्तुत गरेकोमा र त्यो चाहिँ सेनापतिको बस्ने टुकडी चाहिँ मन्दिरकै छेउमा भएको कारणले गर्दा त्यो मन्दिरको नैतिकताले को प्रभाव पारेको पनि हुन सक्छ भनेर हामीले यो अनुसारले सोच्नलाई यहाँनिर ठाउँ पाएका छौँ। यसरी हेर्दाखेरि पावल र धार्मिक अगुवाहरू बीचको विवादबारे तिनलाई के हो त भन्ने थाहै छैन त्यो नेता के भन्छ सेनापतिलाई। धार्मिक अगुवाहरूको बीचमा अनि यो पावल पनि धार्मिक कुराहरू गर्दो रहेछ जस्तो छ। त्यसपछि आएर यिनीहरूलाई किन त्यो समस्या भयो त भन्दा त्यो कुरो थाहा नभएको हुनाले निष्पक्ष तरिकाले समाधानको लागि मेहनत गरेको देखिन्छ। अनि रोमी कमान्डरले जुन एकपटक ठोस आरोप लगाएको कारण थाहा भएपछि के गर्ने भन्ने निर्णय गर्न सक्षम हुनेछु भन्ने उसले सोचेको हुनुपर्छ भनेर एकजना थियोलोजन बोइसले पनि भनेका छन्। बोइसले के भन्छन् भनेदेखि जसै सेनापति अन्यलमा भयो, उसले निर्णय गर्न सकेन। उसको आफ्नो तर्फबाट, आफ्नो तहबाट, आफ्नो चाहिँ कुर्सीबाट, आफ्नो पोस्टबाट आफ्नो जिम्मेवारी निर्वाह गर्न सकेन। किन सकेन, के भयो बुझ्न सकेन, किनभने भाषाले गर्दाखेरि अप्ठ्यारो भयो। त्यसले गर्दाखेरि महासभामा एकचोटि मैले लगेर यो मान्छेलाई प्रस्तुत गरेँ भने उनीहरूको डिस्कसनको बारेमा म सुन्न सक्छु, म त्यहाँबाट विचार गर्न सक्छु, मानिसहरूको भिडले के भनेको त्यो कुरो नबुझे पनि महासभाको मानिसहरूले भनेको कुरा म बुझ्न सक्छु। त्यसकारण होइन, यसलाई चाहिँ नि महासभामै लगेर यसको चाहिँ समस्या चाहिँ के हो त्यो पत्ता लगाएपछि अनि मैले निर्णय गर्नु पर्ला भनेर निर्णय गर्नको लागि ऊ चाहिँ के भनेदेखि पावललाई बन्धन मुक्त गरिदिएको कुरा हामी पाउँदछौँ। प्रियजनहरु, हामीले प्रेरित 21:33 पनि हेऱ्यौँ भने के भनेको छ भने तब ती सेनापति नजिक आएर पावललाई समाते र दुई साङ्लाले तिनलाई बाँध्ने हुकुम दिए। यो को हो, यो को हो र यसले के गर्यो भने उनले सोधे। यसको मतलब के हो त भन्दा सेनापतिले, हामीले योभन्दा अगाडिको एपिसोडहरूमा हेर्दाखेरि सेनापतिले पावललाई नचिनेको, को हो यो मान्छे, अझ उसले त्यो बेला भनेको छ त चाहिँ के भनेदेखि शङ्का गरेर भनेको छ, सेनाले शङ्का गर्ने भनेको त्यही यो आतङ्ककारी हो कि मिश्र देशबाट आतङ्क मचाउन आएको मानिस मध्येको त होस् कि क्या हो त चाहिँ भन्ने किसिमको, अथवा यो चाहिँ अन्य जाति ग्रिक पो हो कि क्या हो भन्ने किसिमको कुराले गर्दा उसलाई चाहिँ के भनेदेखि चिन्न नसकेको अवस्था भएको हुनाले साङ्लाले बाँध्न हुकुम दियो। किनकि रोमी नागरिक भन्ने थाहा नपाएर, रोमी नागरिक थाहा भन्ने थाहा नभएको कारणले गर्दाखेरि उसलाई साङ्लाले बाँध्ने हुकुम दिएको थियो। र किन त उसले चिनेकै थिएन। अनि यस्तै कुराहरूमा पनि के भन्छ भनेदेखि मत्ती 10:17 के भन्छ भने, तर मानिसहरूदेखि होसियार हौ, किनभने तिनीहरूले तिमीहरूलाई अदालतमा सुम्पिनेछन्, तिनीहरूका सभाघरहरूमा तिमीहरूलाई कोर्रा लगाउनेछन्। भनेपछि यहाँ प्रभु येशूले भन्नुभएको कुराहरू के छ त भन्दाखेरि मानिसहरूले जति पनि यो सुसमाचार वाहक गर्ने अनि यो प्रभु येशूको बारेमा सिकाउने अनि सुसमाचार गर्ने मानिसहरू एकदमै होसियारी हुनुपर्छ भनेर चाहिँ भनिएको छ। त्यस्तै पावल पनि त्यहाँ त्यही पदहरूको कारणले नै हुन सक्छ नि, होइन? पावल चाहिँ के भनेदेखि होसियार भएको कुराहरू हामी पाउँदछौँ। होसियार चाहिँ कसरी भयो त भन्दा जब उसलाई कोर्रा लगाएर कोर्रा लगाउनै आँट्दाखेरि उसले चाहिँ म कोर्रा लगाइने योग्यको मान्छे होइन, म चाहिँ रोमी नागरिक हुँ, मलाई चाहिँ तिमीले यसरी बाँध्न मिल्दैन, तिम्रो नियम कानुनले दिँदैन, तिमी दोषी हुनेछौ भनेर उसले भन्न सक्ने उसले चाहिँ के थियो, उसलाई अधिकार थियो। त्यो अधिकार चाहिँ परमेश्वरले सम्पूर्ण कुराहरूको सिनारियो यो परमेश्वरले मिलाइरहनु भएको छ कि पावललाई कसरी चाहिँ के भनेदेखि कसरी लैजाने भन्ने कुरा चाहिँ परमेश्वरले पहिले नै रोमीहरूको अन्तर्गतमा उसको हजुरबुवाले काम गरेको, बुवाले काम गरेको र त्यस कारणले गर्दाखेरि र ऊ टार्सस भन्ने एउटा जुन सहर छ, टार्सस भन्ने सहर पनि एउटा नामुद सहर। त्यो बेलामा चाहिँ पहिलाको एक बेलाको समयमा रोमी शासकहरूले टार्सस सहरलाई नै रोमी नागरिक रोमी हरूको चाहिँ के भनेदेखि एउटा राजधानी नै बनाएको कुराहरू थियो। पछि चाहिँ स्वतन्त्र सहर भनेर भन्यो, तर चाहिँ के भनेदेखि त्यहाँ चाहिँ के भनेदेखि नागरिकता त उनीहरूले पाइसकेका थिए, विशेष गरी पावलको हजुरबाले बुवाले नागरिकता पाइसकेका थिए रोमीहरूको। अनि त्यसले गर्दा जन्मसिद्ध नागरिकता पावलले पनि पायो। कसरी परमेश्वरले प्रियजनहरू अनि भोलिका दिनहरूमा के के हुन्छ, परमेश्वरले के के गराउँदै हुनुहुन्छ, के के को लागि तयार गराउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ पावललाई थाहा थिएन नि। कसरी चलाउँदै हुनुहुन्छ, कसरी रोमी नागरिक हुन गयो, कसरी टार्ससमा जन्मिन पुग्यो, अनि कसरी गमलियलको अन्तर्गतमा अध्ययन गर्यो, यी सबै कुराहरू चाहिँ नि परमेश्वरको कामको लागि परमेश्वरले पहिला नै तयार गरिरहनु भएको उहाँको आफ्नो परमेश्वरको तरिका अचम्म लाग्दो चाहिँ छ प्रियजनहरू। जस्तो कि उदाहरणको लागि परमेश्वरले मलाई कसरी चलाउनु भयो भनेर हेर्दै गर्दाखेरि मेरो त्यो माइन्डसेटमा जस्तो म चाहिँ एउटा के भने पण्डित परिवारमा भएको जन्मेको मान्छे भए तापनि मलाई चाहिँ सानै समयमा पनि मलाई चाहिँ के छ भनेदेखि त्यो छुवाछुत गर्नु हुँदैन भन्ने किसिमको जातहरूको घर घरमा जाने, लुकी लुकिकन घरभित्र जाने, त्यहाँ गएर खाजा खाने, अनि त्यसपछि मलाई चाहिँ घरको चाहिँ दाइले लिन आउने, मभन्दा ठुलो दाइले लिन आउने, घरमा गएर लगेर चाहिँ चड्कन लगाउने। पछि व्रतबन्ध गरिसकेपछि पनि त्यो क्रम चाहिँ जारी रह्यो। अनि व्रतबन्ध गर्नुभन्दा अगाडि पनि एकचोटि त्यो खेती लगाउने ठेला बेलामा हाम्रो थुप्रो खेती थियो, बेठी भन्थे त्यो बेलामा चाहिँ सनैहरू बजाउने, त्यहाँ दाईहरू थुप्रै आउनुभएको थियो। अनि मैले सनै त्यो के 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 बाजा भन्छ, पञ्चे बाजा बजाउँदै त्यहाँ चाहिँ थुप्रै हल गोरुहरूले थुप्रै 50-60 जना मानिसहरू रोपिरहेको अवस्थामा अनि मैले चाहिँ त्यो के भनेदेखि सनै पनि बजाएँ। सनै बजाएको हुनाले गर्दा मेरो बुवाले मलाई पिट्नु पनि भयो। अनि त्यस्तै गरिकन हेर्नुहोस् है कसरी सिनारियो, कसरी परमेश्वरले मान्छेलाई सानैदेखि नै परिवर्तन के को लागि गर्दै हुनुहुँदो रहेछ कि तालिम हामीलाई थाहा नभए तापनि हाम्रो मानस पटलमा चाहिँ हामीहरूलाई के भने कलिलो उमेरदेखि नै परमेश्वरले तालिम दिनुहुँदो रहेछ। अब व्रतबन्ध गर्न जाने बेलामा हेर्नुहोस्, अनि मेरो बुवाले अब 10-12 दिनसम्म हिँड्नु पर्थ्यो। मेरो बुवाले भन्नुभएको थियो कि पाइलै पछि चाहिँ के भने जहाँ जाने हो त्यो मन्दिरको नाम चाहिँ जप्नुपर्छ भनेर जपाउँदै लानुभएको थियो। अब यसबाट के थाहा भयो त भन्दाखेरि प्रार्थना धेरै गर्नु पर्दो रहेछ भन्ने अहिले थाहा भयो प्रियजनहरू। त्योबाट मेरो बुवा पण्डित एकदम चाहिँ कट्टर पण्डित हुने भएको भए तापनि अहिले चाहिँ कसरी मलाई परमेश्वरले मेरो बुवा मार्फत मलाई कसरी परिवर्तन गर्नुभएको रहेछ भन्ने कुराहरू पनि त्यो म सम्झिन्छु कि। अनि अन्त्यको दिनमा जस्तो अब मेरो बुवाको अन्त्यको दिनमा उहाँले भन्नुभएको कुरा त तपाईँलाई सयौँचोटि भने होला, अनि यो मूर्ति र फोटा पूजा गरेर फाइदा छैन भनेर भन्नुभएको कुरा त्यहाँसम्म कुरा आउँदै गर्दाखेरि मलाई परमेश्वरले मेरो बुवा मार्फत कसरी परिवर्तन गरिसक्नु भएको रहेछ भन्ने कुरा म अहिले महसुस गर्छु। त्यसपछि आएर चाहिँ के भने बुवाको त्यो कुरा सुनिसकेपछि बुवाको कुरा सुनिसकेपछि म के भएँ त भन्दा ए यो चाहिँ हिन्दू धर्मबाट अथवा हामीले जे गर्दै थियौँ त्योबाट चाहिँ फाइदा नहुने रहेछ भन्ने किसिमको कुरा मैले थाहा पाएँ। अरूहरूले सुनेनन् त्यो कुरा, अरू दाजुभाइहरूले सुनेको भए पनि त हुन्थ्यो नि, अरूले सुनेनन्। एकैछिनमा एकजना आउने, एकछिन बस्ने अनि उता जाने, एकैछिनमा एकजना आउने उता जाने। म चाहिँ अब कलेजबाट बुवा बिरामी भएर हेर्न आएको हुनाले गर्दाखेरि ती बुवाको खुट्टामुनि बसिरहेको थिएँ, कहाँ जानु, अब मेरो काम पनि केही त थिएन। अनि त्यसपछि त्यो कुरा चाहिँ मौका मैले पाएँ। यसको मतलब के हो त भन्दाखेरि वर्तमान गर्दाखेरि पनि मलाई त्यो के भन्छ सुनाउने, के भन्छ भनेदेखि मन्त्र सुनाउने हामीहरूको वर्तमान गर्दा चाहिँ लगभग 100 जना मानिसहरू थियौँ बराह क्षेत्रमा गरेको, अनि 100 जना मानिस थियौँ होला, सबैको एउटा एउटा गुरु चाहिने। अनि मेरो छेउमा चाहिँ मेरो बुवा बस्नुभएको थियो। अनि मेरो बुवाले भन्नुभयो मेरो छोराको चाहिँ हामी दुईजना छौँ दाजुभाइ, म यो छोराको चाहिँ मन्त्र मै सुनाउँछु भनेर मलाई मेरो छेउमा आएर बस्नुभयो। अब मेरो विचारमा मेरो बुवाले नि मलाई मन पराउनुहुन्थ्यो। किन मन पराउनुहुन्थ्यो भने मेरो बुवा असाध्यै मेहनती हुनुहुन्थ्यो, असाध्यै त्यस्तो मेहनती मान्छे मैले अहिलेसम्म देखेकै छैन भन्न पनि सक्छु म। किनभने 5-6 दिनसम्म हिँडेर घरमा टक्रक्क आउने बित्तिकै कपडा सपडा फेर्ने बित्तिकै अनि उहाँले चाहिँ आफ्नो घर आफ्नो हातमा काम लिइहाल्ने, के तरकारी केलाउनु छ केलाइदिइहाल्ने, डोको बनाउनु छ बनाइदिइहाल्ने, डालो बनाउनु छ बनाइदिइहाल्ने, नाङ्ला नाम्ला के गर्नु छ हात काम चाहिँ हातमा लिइहाल्ने, के छ्याप्प बिना कामको हात कहिले पनि देख्न पाइएन। भनेपछि त्यत्रो मेहनत जुन प्रकारको छ। अनि म पनि पढ्नमा अनि के हुन्थ्यो, रातभरि पढ्ने, म पनि रातभरि मेहनत गर्ने मान्छे हो प्रियजनहरू। रातभरि नै त्यो म ज्यानै जाला त्यो पढ्ने कुरामा छोड्दै नछोड्ने मानिस थिएँ प्रियजनहरू। अनि त्यसपछि आएर त्यही कुरा देखेर मेहनत गर्ने, अब मेरो दाजु चाहिँ सँगै पढ्ने चाहिँ मेहनत नगर्ने, अलि अल्छीको अलि आमाले भन्नुहुन्थ्यो तँ चाहिँ अल्छीको राजा रहेछस् भन्नुहुन्थ्यो। भनेको मतलब सबभन्दा धेरै अल्छी गर्ने मान्छे रहेछस् भनेको रहेछ। अनि अल्छीको राजा रहेछस् तँ भन्नुहुन्थ्यो। अनि त्यसपछि आएर बुवाले पनि यो चाहिँ अल्छीको राजा छ, यो चाहिँ अलि मेहनत गर्छ है, धेरै नै मेहनत गर्छ यसले चाहिँ भनेर मलाई चाहिँ बुवाले भनेको कुरा पनि सुन्थेँ प्रियजनहरू बेला बेलामा। अनि त्यो वर्तमान गर्ने बेलामा पनि मेरो बुवाले मलाई के गर्नुभयो त भन्दाखेरि मन्त्र सुनाउनु भयो, गायत्री मन्त्र सुनाउनु थियो, गुरु हुँदो रहेछ प्रियजनहरू। अनि त्यसपछि आएर परमेश्वरले कसरी चलाउनु भयो हेर्नुहोस् है, त्यताको पनि गुरु पछि गएर लास्टमा पनि उहाँले एउटा मन्त्र सुनाउनु भयो मलाई। लास्टको मन्त्र चाहिँ के हो त भन्दा पहिला चाहिँ ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भनेर त्यो संस्कृतमा मलाई वचन सुनाउनु भयो, त्यो मन्त्र सुनाउनु भयो। त्यो मन्त्र अनुसार म चल्दै थिएँ, चल्दै थिएँ, तर पछि गएर लास्टको मन्त्र के सुनाउनु भयो त भन्दाखेरि मूर्ति र फोटा पूजा गरेर फाइदा छैन केटा भन्नुभयो हेर्नुहोस्। अब त्यसपछि आएर मलाई त सुरुको मन्त्रभन्दा लास्टको मन्त्र बढी चाहिँ पावरफुल भयो प्रियजनहरू। हेर्नुहोस् परमेश्वरले कसरी मान्छेलाई सानैदेखि नै कसरी चलाउनु हुँदो रहेछ भन्ने कुरा यहाँ पावलको पनि हामी हेर्दै गर्दा तपाईँको पनि मेरो जस्तै कथाहरू खोज्नुहोस्, तपाईँले पाउनुहुनेछ। कसरी परमेश्वर तपाईँले थाहा पाउनुभन्दा अगाडिदेखि नै परमेश्वर तपाईँलाई चलाउनको लागि तयारी आज मात्रै गरेको हो र तपाईँले आफूले सानो बच्चादेखि नै तपाईँलाई तयारी गर्दै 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 ल्याएर आजसम्म यहाँसम्म ल्याउनु भएको छ। परमेश्वरको कति मेहनत छ तपाईँमा भनिसकेपछि आज मपामा पनि त्यस्तै छ, पावलमा पनि त्यस्तै थियो प्रियजनहरू। त्यसैले गर्दाखेरि पावल चाहिँ के भएको छ त भन्दाखेरि एकदमै समर्पित, परमेश्वरमा समर्पित भएको कारणले गर्दाखेरि, परमेश्वर उसँग भएको कारणले गर्दाखेरि परमेश्वरले सेनापति, परमेश्वरको इच्छा अनुसार सेनापतिले पावलमाथि चाहिँ एउटा के भनेदेखि निष्पक्ष र प्रेमको वातावरण त्यहाँ बनाएको कुराहरू हामी पाउँदछौँ। निष्पक्ष र उदार सेनापति भनेर यसरी भनिएको छ। परमेश्वरले यसरी पावललाई चाहिँ समयहरू मौकाहरू यसरी हुर्काइरहनु भएको कुराहरू हामी पाउँदछौँ। अनि त्यस्तै गरिकन के भन्छ मत्ती 10:17 भनिएको जस्तो होसियारी हो तिमीहरू अदालतमा सुम्पिनेछन्, तिमीहरूलाई सभाघरमा तिमीहरूलाई कोर्रा लगाउनेछन्। त्यसै गर्दाखेरि हामी होसियारी चाहिँ हुनुपर्छ। पावल जसरी म रोमी नागरिकको मलाई कोर्रा लाउन मिल्दैन भनेर भनेको जस्तै हामी पनि परमेश्वरले नै हामीलाई उहाँकै सेवा गर्नको लागि जन्मिनुभन्दा पहिला नै उहाँले, हिजो हाम्रो रवि भाइले भन्दै हुनुहुन्थ्यो, उहाँले खोज्नु भएको र रोज्नु भएको दुईटा शब्द कस्तो राम्रो छ हैन, खोज्नु भएको र रोज्नु भएको, उहाँको रोजाइमा हामी परेका छौँ प्रियजनहरू। आज मेरो रोजाइमा के खानेकुरा मिठो लाग्छ, त्यो रोजाइ पाउँदाखेरि कति राम्रो लाग्छ। तपाईँको पनि रोजाइ केही होला नि त। तपाईँको के रोजाइ, खानेकुरामा के रोजाइ छ, हिँड्ने कुरामा के रोजाइ छ, लुगा लाउँदाखेरि तपाईँको कुन चाहिँ रोजा लुगा लगाउनुहुन्छ। त्यस्तै तपाईँ हामी परमेश्वरको रोजाइमा परेका मानिसहरू हौँ प्रियजनहरू। अनि यो कुराले गर्दा हामी एकदम खुसियाली हुनुपर्दछ र हाम्रो जीवन पनि पावलले जस्तै ऊ बन्धनमा परेको भए तापनि एक किसिमले अहिले त्यो अरू बन्धनहरू त फुक्लिसकेको छ, एउटा चाहिँ विजयीको के भनेदेखि उसले महसुस गरिसकेको छ। त्यसैले सेनापतिले पावललाई त्यसरी मुक्त गरेको कारण हामी पाउँदै गर्दा उसलाई त्यो परमेश्वरले चलाउनु भएको छ सेनापतिलाई कि निष्पक्ष र उदार हुनको लागि। त्यसकारण सेनापति चाहिँ निष्पक्ष र उदार भएको कारणले गर्दाखेरि चाहिँ के त भन्दा पावल चाहिँ केही मात्रा मुक्त भएको छ। अर्को कुरा के त भन्दाखेरि तपाईँको मुक्त हुने पर्ने कारण चाहिँ किन त पावल निष्पक्ष भयो त भन्दाखेरि, उदार भयो त भन्दाखेरि रोमी नागरिकता चाहिँ पावलले पाएको रहेछ। रोमी नागरिक चाहिँ कसरी पायो त भन्दा उसको हजुरबुवा बुवा भएको कारणले रोमी, अनि उसको हजुरबुवा बुवा कसरी रोमी नागरिक भयो त भन्दा परमेश्वरले उसको हजुरबुवादेखि नै रोमीको शासन अन्तर्गत काम गर्न पठाउनु भएर ऊ चाहिँ रोमी नागरिक भएर अधिकार लिएर बसेको रहेछ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीहरूलाई, तपाईँहरूलाई सबैलाई त्यही किसिमले चाहिँ के भने अधिकारपूर्ण तरिकाले र एकदम चाहिँ के भने चलाखीपूर्ण तरिकाले, होसियारीपूर्ण तरिकाले जिउनलाई हामी चाहिँ चनाखो हुनुपर्छ भन्ने कुराहरू यसबाट हामी पाउँदछौँ।
दोस्रो पोइन्टले के भन्छ त भन्दाखेरि विरोधको कारण महासभाबाट खुल्ने विश्वास। विरोधको कारण महासभाबाट खुल्ने विश्वास भनेको मतलब विरोधको कारण के हो भन्ने कुरा त खुल्न सकेन त्यहाँ, तर चाहिँ महासभाबाट खुल्छ। अब विरोधको कारण, यसलाई विरोध गरेको कारण महासभाबाट खुल्छ भन्ने विश्वास चाहिँ सेनापतिले लिएको कुराहरू हामी त्यहाँनिर पाउँछौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि उसले पावललाई चाहिँ बन्धनबाट मुक्त गरेर अब चाहिँ महासभामा हाजिर गर्न लगेको कुराहरू छ। महासभा भनेको जस्तो अहिले प्रतिनिधि सभा जस्तै पावरफुल भने टप मस्ट महासभा भनौँ न, काउन्सिल, टप मस्ट काउन्सिल हो त्यो। अनि जहाँ चाहिँ पावल पहिला सदस्य पनि थियो प्रियजनहरू। अनि यसरी पावलमाथि लगाएको आरोपको बारेमा थाहा पाउनको लागि के भयो त, सेनापतिले र मुख्य पुजारीहरू तिनीहरूका सबै सभासदहरूलाई महासभामा के गरियो त उपस्थित हुन आज्ञा दियो। त्यसपछि उनले के गरे त, सेनापतिले पावललाई तल महासभाको हलमा ल्याई सेनाकै निगरानीमा पावललाई महासभाको सामुन्ने खडा गराए। महासभाको सामुन्ने त्यसै छोडिदिएनन्, तर महासभाको सामुन्ने पावललाई ल्याए खडा गराए, आफू पनि सेनाहरू पनि त्यहाँ बसे कुरा सुन्नलाई। के रहेछ यिनीहरूको डिस्कसन सुनौ न भन्दै अब पत्याउनै नसकिने गरी पावलले सायद यस्तो सोचेको हुनसक्छ कि नाटकीय रूपमा भिडलाई सुसमाचार सुनाउने दोस्रो मौका यो पाएको हुनसक्छ भनेर उसले चाहिँ के भने पावल चाहिँ भित्रभित्र सोचेको हुनसक्छ। उसले के सोचेको हुनसक्छ, जब उसको बोल्ने पालो आउँछ भने, उसको मुख खोल्ने पालो आउँछ भने उसले के को लागि मुख खोल्छ त भन्दाखेरि सुसमाचारै भन्छ, उसको बानी नै त्यस्तै छ। त्यस कारणले प्रियजनहरू पावलले यस्तो सोचेको हुनुपर्छ, मन्दिरमा भिडलाई मैले जुन सेनापतिकै अगाडिबाट भिडलाई मैले सुसमाचार सुनाउने मौका पाएको थिएँ, यो दोस्रो मौका चाहिँ मलाई परमेश्वरले दिनुभएको छ, सेनापति मेरो साथमा छ। अब चाहिँ काउन्सिलमा त्यो भिडको पनि त्यो ठुलो काउन्सिल चाहिँ के भनेदेखि शक्तिशाली काउन्सिल, आधिकारिक काउन्सिलमा चाहिँ अब म सुसमाचार सुनाउन पाउने अर्को मौका पाउने भए मेरो ज्यान त जाला कि आउला थाहा छैन, तर अर्को सुसमाचारको मौका पाउने भनेर पावलले सोचेको चाहिँ त्यो बेलामा चाहिँ हुनपर्छ प्रियजनहरू। मन्दिरको पहाडमा भिडलाई प्रचार गर्ने मौका दङ्गाको कारणले जुन उसले प्रचार त गर्यो, प्रचार अधुरो रहेन नि, अनि भिडले सुसमाचार त पुरा सुने, यद्यपि भिडले सुसमाचार ग्रहण गरेका थिएनन्। किन ग्रहण गरेका थिएनन् त? योभन्दा अगाडिको एपिसोडमा हामीले के कुरा गर्दै थियौँ त भन्दा परमेश्वरले पावललाई भन्दै हुनुहुन्थ्यो, तँ यरूशलेमबाट निस्केर गइहाल, किनभने तेरो सुसमाचार, तेरो गवाही यरूशलेमको मान्छेले सुन्दै सुन्दैनन् भनेर चाहिँ भनेको अवस्था थियो प्रियजनहरू। त्यसै गरी पावलले जुन सुसमाचार सुनायो तर मान्छे सुने, तर त्यसमा चाहिँ रेस्पोन्स गरेनन्, यसमा चाहिँ ग्रहण गरेनन्, विश्वास गरेनन्, तर उल्टै चाहिँ मार्न भनेर पो आइलागेको कुराहरू हामी पाउँदछौँ। त्यसै गरी पावलले त्यो एकपटक जुन भोलि अघिल्लो दिन चाहिँ जुन प्रकारले मानिसहरूको बिचमा सुसमाचार सुनाउने मौका पायो, त्यस्तै पावलले भोलिपल्ट त्योभन्दा ठुल्ठुलो मानिसहरू बसेको ठाउँमा कोठाभित्र, हलभित्र, परिषदभित्र, आधिकारिक परिषदभित्र बसेर बोल्ने सुनौलो मौका पाउने चाहिँ परमेश्वरले त्यो किसिमको सिनारियो, त्यो किसिमको व्यवस्था मिलाइदिनु भयो। किनभने मलाई लाग्छ कि यहाँनिर परमेश्वरले पावललाई भिड त्यो चाहिँ यरूशलेमका मान्छेले तेरो गवाही सुन्दैनन् भनेर भन्दै गर्दा पावलले तैपनि उसको हुटुटी चाहिँ के छ त भन्दाखेरि होइन, तैपनि मेरो आफ्नो चाहिँ जातिहरू हो, आफ्नो चाहिँ यहुदीहरू हो, उनीहरूलाई सुसमाचार सुनाउने मेरो एकदम भित्रदेखि ज्वलन्त आइराखेको छ, अनि यो सुसमाचार चाहिँ सुनाउँछु भन्ने उसले मौका पाउने बित्तिकै सुसमाचार सुनायो। तर चाहिँ परमेश्वरले भनेको कुरा पुरा हुन्छ, तैँले भनेको कुरा पुरा हुँदैन, अथवा मान्छेको योजना पुरा हुँदैन, परमेश्वरको मात्रै योजना पुरा हुन्छ भन्ने सम्बन्धमा हामीले कुरा गर्दै गर्दा यहाँनिर परमेश्वरले पावललाई भन्नुभएको कुराहरू जुन तिमीले सुनाएको सुसमाचार यानि कि गवाही चाहिँ इजरायलका मान्छेले सुन्दैनन् भनेको कुरा, अथवा त्यो उनीहरूले तिमीले सुनाएको कुरामा उनीहरूले पोजिटिभ रेस्पोन्स दिँदैनन् है भनेर परमेश्वरले भनेको कुरा यहाँ मिल्न आउनुको मतलब के भने परमेश्वरको योजना अनुसार नै पावलले चलेको भएदेखि राम्रो हुन्थ्यो भनेर यो कुरा चाहिँ परमेश्वरको योजना र आज्ञा अनुसारै चल्नु राम्रो हुन्छ है, तिम्रो जीवनमा सफल हुन्छ, अन्यथा असफल हुन्छ भन्ने कुरा पनि पावललाई यहाँ परमेश्वरले सिकाइरहनु भएको छ प्रियजनहरू।
अब त्यसले गर्दाखेरि हामीहरू पनि के विचार गर्नुपर्छ भने हामी सुसमाचार सुनाउन त जान्छौँ, परमेश्वरको काम त गर्छौँ, सफल हुँदैन। किन सफल हुँदैन? हुनसक्छ परमेश्वरले हामीलाई त्यहाँ जा भनेकै छैन, अनि जा भनेकै छैन। त्यसकारण परमेश्वरसँग हामीले एकदमै राम्रोसँग चाहिँ के भनेदेखि प्रार्थना गरेर, सोधेर, बुझेर, विचार गरेर, उहाँको आवाज सुनेर, प्रष्टसँग निर्देशन लिएर मात्रै हामीले काम चाहिँ गर्नुपर्छ भन्ने कुराहरू यहाँबाट हामी पाउँदछौँ। प्रियजनहरू, त्यसरी पावल चाहिँ भोलिपल्ट महासभामा चाहिँ के भने बोल्ने उसले सुनौलो महसुस अवसर त पायो नि, तर अब के हुन्छ त, के उनीहरूले पावलको कुरा सुनेर विश्वास गर्छन् त भन्ने कुराहरू हामी हेर्नेछौँ अब भविष्यका दिनहरूमा। अब हामी यहाँ चाहिँ यहाँको अवस्था के छ त? अब त पावललाई लगेर चाहिँ के भने महासभामा खडा गरिएको छ। भन्नुको मतलब के, महासभा यहुदी काङ्ग्रेस वा संसदको रूपमा एउटा उच्च संस्था थियो भनेर तपाईँलाई मैले बताइहालेँ। त्यस्तो ठाउँमा चाहिँ पावललाई लगेर राखिएको कुराहरू हामी पाउँदछौँ। अनि यहाँनिर प्रेरितको 23:28 के भन्दछ भने, कुन अभियोगमा तिनीहरूले यसलाई दोष लगाएका रहेछन् भनी जान्ने इच्छाले मैले यसलाई तिनीहरूको महासभामा ल्याएँ। किन चाहिँ पावललाई ल्यायो त? पावललाई ल्याउनुको रोमी सेनापतिको उद्देश्य के थियो भनेदेखि कारण पत्ता लगाउन, दोष के हो त भन्ने कुराहरू थाहा पाउने उद्देश्यले ल्याएको छ। तर प्रियजनहरू हो, परमेश्वरको उद्देश्य चाहिँ के छ त भन्दाखेरि पावलको इच्छा छ कि यहुदीहरूलाई पनि सुसमाचार सुनाउने। ल ठिकै छ नि त, सुनाएर हेर्न त भनेर सुनाउने मौका परमेश्वरले दिइरहनु भएको कारण त्यहाँ हामी पाउँदछौँ। तर सेनापतिको कारण चाहिँ एउटा कारण के थियो, ऊ उदार भएको हुनाले गर्दाखेरि चाहिँ पावलले छुटकारा पायो। दोस्रो कुरा चाहिँ के भनेदेखि महासभाबाट पो त्यो कारण पत्ता लगाउन सकिन्छ भन्ने अर्को कारणले गर्दाखेरि चाहिँ महासभाको अगाडि नबाँधिकन पावललाई प्रस्तुत गरिएको अवस्था छ। प्रेरितको 26:10 के भन्छ भने, मैले यरूशलेममा त्यसै गरेँ र मुख्य पुजारीहरूबाट अख्तियार पाएर धेरै सन्तहरूलाई मैले झ्यालखानमा हालेको मात्र होइन, तर तिनीहरूलाई मार्दा तिनीहरूकै विरुद्धमा मैले मेरो मत पनि दिएँ भनेर पावलले जुन प्रकारको प्रेरितको 26:10 भनेको कुराहरू, पहिलेको कुराहरू सम्झेर उसले के भनेको छ, आफूले गरेको जुन प्रकारको प्रभु येशूको विरुद्धमा गरेको कुराहरू चाहिँ जुन छ, त्यो प्रभुको भनौँ न एउटा फलामको सुइरोमा हात लात्ताले हानेको जस्तै भयो मलाई, किनभने मैले पहिला चाहिँ के इसाईहरूको लागि के के गरेको थिएँ त्यस्तै त्यस्तै मेरो जीवनमा पनि आइराखेको छ भन्ने प्रसङ्गमा उसले चाहिँ के भनेदेखि यो कुराहरू भनेको छ। त्यसले गर्दा प्रेरितको 26:29 पनि भन्छ, आज मेरो कुरा सुन्ने जति सबै म जस्तै हुन् भनी म परमेश्वरमा प्रार्थना गर्दछु। उसको मन कस्तो छ भनेदेखि प्रियजन, सबैजना म जस्तै हुन्, म जस्तै हुन् भनेको परमेश्वर, सबै कुरा छोडेर परमेश्वरमा मात्रै लागुन् भन्ने किसिमको कुराहरू उसको छ। सबै कुरा छोडेर भन्नुको मतलब आफ्नो बिजनेस व्यापार छोडेर होइन, किनभने पावल पनि त एउटा पाल बनाएर आफ्नो गुजारा गर्ने मानिस हो, उसको पनि एउटा व्यवसाय थियो, तर उसले व्यवसायलाई मुख्य होइन कि परमेश्वरलाई मुख्य गरेको थियो। त्यसैले आज पावलको जीवनबाट हामी के हेर्न सक्छौँ भनेदेखि प्रियजनहरू, हामी पनि कति जागिर होला, कति काम होला, कति बिजनेस होला, कति के होला, त्यो मुख्य कुरा होइन प्रियजनहरू हो। कि मुख्य कुरा चाहिँ के हो भने परमेश्वरको सुसमाचार, परमेश्वरका चेला बनाउने काम, परमेश्वरको वचन सुन्ने काम, परमेश्वरको सुसमाचार सुनाउने काम, अनि परमेश्वरमा आराधना गर्ने काम, जस्तै परमेश्वरमा समर्पित हुने काम, यो चाहिँ मुख्य कुरा हो हाम्रो जीवनको प्रियजनहरू। किनभने हामीलाई सांसारिक टोपी लगाइदिएको हुनाले, हामीलाई सांसारिक चाहिँ के भन्ने आँखामा चस्मा लगाइदिएको हुनाले हामी हाम्रो व्यवसायलाई पहिलो प्राथमिकता दिन चाहन्छौँ, हामी पैसालाई हामी पहिलो प्राथमिकता दिन चाहन्छौँ, सफलतालाई हामी पहिलो प्राथमिकता दिन चाहन्छौँ, अनि त्यस्तै पावर र प्रपर्टी हामी पहिलो प्राथमिकता दिन चाहन्छौँ। तर त्यो सबै सांसारिक दृष्टिकोणले, सांसारिक चस्माबाट मात्रै हेर्दाखेरि त्यो सबै राम्रो कुरा हो, तर स्वर्गीय दृष्टिकोणबाट अनन्त राज्य पाउने, अनन्त जीवन पाउने चस्माबाट हेर्दाखेरि ती कुराहरू नथिङ, केही पनि होइन प्रियजनहरू, केही पनि होइन। त्यसले गर्दाखेरि मेरो कुरा फेरि मलाई याद आयो, पहिला म कति काठमाडौँ, पाटन, भक्तपुर तिनैवटा जिल्लामा बिजनेस गर्थेँ। बिजनेस गर्दा पैसाको त केही समस्या थिएन नि होइन, त्यो बेलामा पनि पैसा केही समस्या थिएन भनेपछि मलाई पैसाको समस्या नभए तापनि आखिरी जीवनमा किन मलाई अशान्ति भइरहन्छ त भन्ने कुराहरू बुझ्दै गर्दा, खोज्दै जाँदा परमेश्वरले मलाई खोज्नु भएको र रोज्नु भएको रहेछ। अनि परमेश्वर प्रभु येशूलाई नपाएसम्म, नभेटेसम्म शान्ति नै भएन। त्यसपछि त हातभरि पैसा भएको मान्छे हो म, खास गरिकन हातभरि पैसा कमाएको, कसैले दिएको होइन, कमाएको, आफ्नै हात खियाएर कमाएको मानिस हो म। अनि त्यसरी कमाएर पैसा हातभरि भइरहँदाखेरि पनि आनन्द र शान्ति नहुनुको मतलब के हो त भन्दाखेरि प्रियजनहरू, पछि थाहा भयो कि साँचो शान्ति त पैसाबाट नआउने रहेछ, सम्पत्तिबाट नआउने रहेछ प्रियजनहरू। अनि त्यस्तै गरी कहाँबाट आउने रहेछ? प्रभु येशूबाट पो साँचो शान्ति आउँदो रहेछ। त्यो कुरो जब मैले थाहा भइसकेपछि त्यो मैले कमाएको पैसा, मेरो व्यवसाय त सबै सानो मात्रै देखेँ, परमेश्वरलाई ठुलो देखेर अनि अब यो व्यवसाय गर्दिनँ, सबै छोडिदिन्छु, प्रभुको पछि मात्रै लाग्छु भनेर हिँड्दै गर्दाखेरि अहिलेसम्म गरिब भएर बस्नु परेको छैन प्रियजनहरू। परमेश्वरमा हामी जब परमेश्वरलाई खोज्नेपट्टि हामी लाग्छौँ, पहिलो प्राथमिकता भने हामीलाई के के चाहिन्छ परमेश्वरले दिइहाल्नुहुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण मेरो जीवन पनि तपाईँले हेर्न सक्नुहुन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि प्रभुमा हामीले यहाँनिर पावलले सिकाएको, पावलबाट परमेश्वरले हामीलाई सिकाउँदै हुनुहुन्छ त्यही कुरा कि परमेश्वरले हुन्छ, पावलले यहाँ भन्दैछ कि मानिसहरू म जस्तै हुन् भन्ने परमेश्वरमा प्रार्थना गर्दछु। आज तपाईँहरूमा पनि कम्तीमा म जस्तै हुनुहोस् है, कम्तीमा मभन्दा माथि नै जानुहोस्। पावलले भनेको जस्तो होइन कि मभन्दा पनि माथि तपाईँ उडेर जानुहोस्। एकदमै चाहिँ के भनेदेखि चेलाहरू बनाउने कुरामा, वचन बोल्ने कुरामा, एकदमै समर्पित हुने कुरामा तपाईँ मेरो उदाहरण होइन कि तपाईँहरूको उदाहरण मैले दिन सकौँ भनेर हामी प्रार्थना गर्दछौँ। तपाईँहरूको उन्नति प्रगति परमेश्वरमा समर्पित भएको देख्न सकौँ, तपाईँहरूको प्रगति होस्, सबैले 101 वचन बोल्न सक्नुहोस्, 101 चर्च प्लान्टिङ हुन सकोस्, 101 हेल्दी चर्चहरू निर्माण हुन सकोस् तपाईँहरूद्वारा भन्ने यही नै हाम्रो कामना रहेको छ। अनि यही नै हाम्रो सम्पत्ति पनि हो प्रियजनहरू, जुन आत्मिक सम्पत्ति हो। तपाईँहरूले आत्मिक रूपमा वृद्धि हुनुभयो भने आत्मिक सम्पत्ति तपाईँहरूको, हामी आत्मिक सम्पत्ति हो भने हामी तपाईँहरूको भनेको जस्तै हामी एक आपसमा एकत्वमा अथवा एकमा अथवा परमेश्वरमा हामी एकै भएर हामी जिएका छौँ। त्यस्तै यहाँ पावलले पनि के भन्दैछ त भन्दाखेरि म जस्तै हुन् भनेर उसले विचार गर्दैछ भने यहुदीहरूलाई उसले आफ्नै जातिहरू हुन्, सुसमाचार सुनाउन पछि पर्ला त पर्दैन। त्यसकारण यहाँ महासभामा खडा भएको अवस्थामा छ, ऊ अब मुख खोल्नलाई उसले समय पाउने अवस्था हामी देख्दछौँ। यस्तो अवस्थामा सायद पावल तार्किक रूपमा सोच्दछन् कि आफूले धेरै माया गर्ने, राम्ररी चिनेका काउन्सिलका साथीहरू, पहिला ऊ काउन्सिलकै सदस्य थियो नि त, अनि काउन्सिलका साथीहरूलाई प्रचार गर्ने जीवनभरको सबैभन्दा राम्रो अवसर पाउने भए। मेरो आफ्नो काउन्सिलका दौतरीहरूलाई, म पहिला काउन्सिलको भएको हुनाले मैले यो मौका पनि पाउने भएँ भनेर परमेश्वरमा ऊ धन्यवादी भएको हुनपर्छ प्रियजनहरू। त्यस्तै हामी पनि परमेश्वरको वचनहरू प्रचार गर्नको लागि परमेश्वरलाई हामी धन्यवादी हुनुपर्दछ प्रियजनहरू। परमेश्वरले पावललाई उनको रूपान्तरणको समयमा एउटा योजना प्रकट गर्नुभएको थियो। पेन्टी के भन्छ त्यो दमस्कसमा जाँदाखेरि के भन्नुभएको थियो त भन्दाखेरि हामीले प्रेरितको 9:15-16 यो कुरा पाउँछौँ। उहाँले के भन्नुभएको थियो पावललाई सुरुमा दर्शन के दिनुभएको थियो त भन्दा अन्य जातिहरू, राजाहरू, इजरायलका सन्तानहरूका सामु मेरो नाम बोक्न पावल मेरो रोजाइको भाँडो हुनेछ, किनकि मेरो नाउँको खातिर उसले कति कष्ट भोग्नुपर्छ म उसलाई देखाउने छु भनेर भनिएको छ। प्रियजनहरू, यहाँनिर के छ भने त्यही बेलामा परमेश्वरले हननियालाई देखाउनु भएको छ, किनभने उसलाई दमस्कसमा ऊ अन्धा भइसकेपछि अनि उसलाई तिमी जाऊ त्यहाँ दमस्कसमा जाऊ र हननियाले तिमीलाई प्रार्थना गर्छ नि निको हुन्छौ भनेर हननियालाई बोल्दै गर्दा परमेश्वरले सावल आउँदैछ प्रार्थना गरिदेऊ भन्दै गर्दा अनि उसले म गर्दिनँ यो त बदमास हो भन्दै गर्दा परमेश्वरले भन्नुभएको त्यहाँ कुरा के छ भनेदेखि, त्यहाँ प्रकाश दिनुभएको कुरा के छ भनेदेखि अनि यो पावल चाहिँ, यो सावल चाहिँ के त भन्दा पछि गएर अन्य जातिहरू र राजाहरू इजरायलका सन्तानहरूको सामु मेरो सुसमाचार बोकेर लैजानको लागि मैले छानेको, मैले रोजेको, मेरो रोजाइको भाँडो हुनेछ भनेर चाहिँ परमेश्वरले त्यहाँनिर दर्शन दिनुभएको थियो। प्रियजन, यो रोजाइको भाँडो भनेको कुरा के भनेदेखि हिजो बेलुका नै हाम्रो रवि भाइसँग परमेश्वर बोलिसक्नु भएको रहेछ, त्यही भएर यो शब्द आज परेको रहेछ प्रियजनहरू। यहाँ त्यो के भनेदेखि परमेश्वर खोजेको भाँडो र रोजेको भाँडो। आज तपाईँ र म पनि परमेश्वरले खोजेको भाँडो र रोजेको भाँडो, जसरी पावललाई परमेश्वरले खोजेको भाँडो र रोजेको भाँडो भनेर चाहिँ परमेश्वरले खोज्नुभयो। पावल चाहिँ खराब मानिस भए तापनि परमेश्वरले रोज्नुभयो, खोज्नुभयो। हामी पनि त पूर्व जन्ममा कति नराम्रो थियौँ र नराम्रो मान्छे थियौँ, तर प्रभु येशूले हामीलाई नराम्रो भए तापनि रोज्नुभयो, खोज्नुभयो अनि आफ्नो काममा लगाउनु भयो। पावललाई जस्तै धन्यवादी हुनपर्छ प्रियजनहरू। पावलले यो कुरा महसुस गरेको हुनुपर्छ प्रियजनहरू कि पावलले चाहिँ ओहो यसरी परमेश्वरले मलाई भन्नुभएको थियो। महासभामा ऊ उभिँदै गर्दा बोल्न पाएको छैन, अहिलेसम्म बोल्ने टाइम भएको छैन। ऊ महासभाको अगाडि अहिलेको समयमा उभिराखेको छ। उसको मनमा धेरै कुराहरू छ नि त, ल बोल्न भनेसम्म ऊ त एक किसिमको कैदी नै हो, अनि बोल्न भनेसम्म त बोल्ने कुरा आएन, अनि बोल्न थालिसकेपछि उसलाई रोक्न सकिँदैन भनेको जस्तै हो प्रियजनहरू। त्यसैले गर्दा परमेश्वरको वचन बोल्दाखेरि हामी रोकिनु हुँदैन भनेर पनि हामी देख्दछौँ। र परमेश्वरको वचन बोल्ने समय कहिले कति बेला आउँछ भनेर पर्खेर बस्नु पर्दछ र जब परमेश्वरको वचन बोल्दछ भने रोकिनु हुँदैन है, त्यो परमेश्वरको वचन नसिद्ध्याएसम्म भनेर चाहिँ परमेश्वरले त्यो पावललाई दिइसक्नु भएको छ। किनभने पावललाई परमेश्वरले त्यो के भनेदेखि सबै राजाहरू, इजरायलका सन्तानहरूको ठुल्ठुला मान्छे, नाम चलेका मानिसहरू, अन्य जाति समेतलाई परमेश्वरको राज्यको, परमेश्वरको सुसमाचारको घोषणा गर्नको लागि पावललाई नै परमेश्वरले रोज्नु भएको कुराहरू चाहिँ पावललाई सामान्यतः यो कुरा चाहिँ उसलाई थाहा थियो। यो पावललाई थाहा थियो कि परमेश्वरले मलाई सुसमाचारको लागि खोज्नु भएको छ र रोज्नु भएको छ भनेर। तर उसलाई यो कुरो थाहा थिएन कि हामीलाई जस्तै के कुरो थाहा थिएन भने भोलि कता गएर चेपुवामा पर्नु पर्ला, अथवा पर्सि कता गएर साङ्लामा पर्नु पर्ला, निकोर्सी कता गएर बन्धनमा पर्नु पर्ला, अथवा बन्धनमा परे पनि त्यहाँ गएर कति चाहिँ परमेश्वरको वचन बोल्ने चाहिँ एउटा सुनौलो महसुस, सुनौलो अवसर प्राप्त होला, कहिले के होला भन्ने कुरा परमेश्वरको योजना ए टु जेड त थाहा थिएन नि। परमेश्वरको यो योजना चाहिँ उसलाई थाहा थियो कि परमेश्वरले मलाई अन्य जातिहरू र अरू आधिकारिक मानिसहरूको बीचमा सुसमाचार प्रचार गर्न, घोषणा गर्न र परमेश्वरको राज्य विस्तार गर्ने प्रतिनिधिको रूपमा मलाई छान्नु भएको छ। मैले त्यो जहिले पनि गर्नुपर्छ, जहाँ गए पनि गर्नुपर्छ भन्ने चाहिँ उसलाई थाहा छ। तर कुन दिन के गर्नुपर्छ, कुन दिन कस्तो सिचुएसन आउँछ भन्ने कुरो उसलाई थाहा छैन। थाहा नभए तापनि उसले जस्तो सुकै सिचुएसन आए तापनि, जस्तो सुकै अवस्था आए तापनि उसले एउटै मात्रै कुरा थाहा छ कि परमेश्वरले मलाई सुसमाचार बोल्नलाई नियुक्ति गर्नुभएको छ, खोज्नु भएको र रोज्नु भएको छ। त्यसकारण मैले यो सुसमाचार बोल्ने काम चाहिँ मैले रोकिनु हुँदैन भन्ने कुरो उसलाई त्यति एउटा कुरा चाहिँ थाहा छ। तर कुन कुन दिन कहिले सुसमाचार बोल्ने, कहिले जेलमा पर्ने, के उसलाई चाहिँ त्यो कुरो थाहा छैन। त्यस्तै गरिकन हामीहरूलाई पनि प्रियजनहरू आज थाहा छैन, न भोलि हामी मर्छौँ, न पर्सि हामी जेलमा पर्छौँ, अर्थात् न पर्सि हामी के गर्छौँ, कुटाइ खान्छौँ, केही थाहा छैन नि प्रियजनहरू हो। तर हामीलाई एउटा कुरा चाहिँ स्पष्ट रूपमा के थाहा छ त पावललाई जस्तो भने परमेश्वरको राज्य विस्तार गर्ने काममा, परमेश्वरको सुसमाचारलाई घोषणा गर्ने काममा लागिरहन चाहिँ हामीलाई चाहिँ बोलाएको छ भन्ने कुरा चाहिँ स्पष्ट छ नि त। त्यस कारणले आज जुन प्रकारको तपाईँ हामीलाई परमेश्वरले ठुला ठुला प्लेटफर्महरू दिनुभएको छ प्रियजनहरू, कस्ता कस्ता ठुला प्लेटफर्महरू दिनुभएको छ तपाईँ हामी कल्पना पनि गर्न सक्दैनौँ यदि विचार गर्छौँ भने। जस्तो उदाहरणको लागि फेसबुकै भनौँ, फेसबुकमा तपाईँ बोल्नुहोस्, लाइभमा बोल्न सक्नुहुन्छ। तपाईँ दुईजना चारजना गर्दा गर्दै 10-20 जनाले तपाईँले बोलेको सुन्न सक्छन् प्रियजनहरू। त्यो पनि एउटा फेसबुक मण्डली नै भयो। त्यसपछि जुम भयो, जुममा पनि तपाईँ बोल्नुहोस् अनि इच्छा हुनेहरू सुन्न सक्छन्। त्यस्तै गरी युट्युबमा भयो, युट्युबमा पनि हजारौँ लाखौँ मानिसहरूले हेर्न सक्ने चाहिँ के भनेदेखि एउटा के भनेदेखि प्लेटफर्म हो। अनि यसरी चाहिँ के भने रिलहरू भए, टिकटकहरू भए, भन्दाखेरि गुगलहरू भए। प्रियजनहरू, आज पावलको जस्तो हामीले त्यो एक ठाउँमा त्यो एक ठाउँ अड्किनु पर्दैन नि। तर हामीलाई त परमेश्वरले यति सुख र सुविधा दिनुभएको छ कि यस्ता यस्ता प्लेटफर्महरू दिनुभएको छ कि यति ठुला ठुला चर्चहरू दिनुभएको छ कि यस्तो संसार हामीहरूकै आँखा अगाडि ठ्याक्कै दिनुभएको छ कि जसलाई हामी यो सामाजिक सञ्जाल मार्फत भेट्न सक्दछौँ प्रियजनहरू, जसलाई हामीले यो सामाजिक सञ्जाल मार्फत परमेश्वरको वचन सुनाउन सक्छौँ। अब हामीलाई डर पनि मान्नु परेन, केही पनि मान्नु परेन, कोठैमा आएर बोल्दै भइगयो, उसलाई जस्ट सेयर गर्दै भइगयो। प्रियजनहरू, यसरी हामीलाई परमेश्वरले पावलले जस्तै गरेर सुसमाचार सुनाउन, चेला बनाउने काममा अर्थात् परमेश्वरको राज्य विस्तार गर्नको लागि परमेश्वरले हामीलाई नियुक्ति गर्नुभएको छ। त्यसै गरी नियुक्ति गर्ने भएका मानिसहरूलाई परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि प्रशस्त मात्रामा के गर्नुहुन्छ, सहायता र सुरक्षा पनि दिनुहुन्छ। जसरी मत्ती 28:18-20 हामीले हेऱ्यौँ भने के छ त भन्दा 18ले भन्छ परमेश्वरको अधिकार धेरै छ, अनि 19ले भन्छ काममा जाऊ, मैले हराएको काममा जाऊ, 20ले भन्छ म त्यो काम गर्नेहरूको साथमा म जहिले पनि हुनेछु सपोर्टरको रूपमा। प्रियजनहरू, उसो भए के चाहियो त हामीलाई? उसो भए परमेश्वरै हुनुहुन्छ भने हामी किन दुःख गर्नु पर्यो, किन मरिपेट्नु पर्यो? तर पनि फेरि पनि पावलले जस्तो हामीहरूले आफै दुःख गरेर परमेश्वरको सेवा गर्नुपर्दछ। किनभने याकूबले भनेको जस्तो काम नभइकन काम बिनाको विश्वास चाहिँ मरे तुल्य हुने हुनाले गर्दाखेरि हामी कामद्वारा हाम्रो के गर्नुपर्छ त भन्दा प्रदर्शन गर्नुपर्छ। त्यसैले गर्दाखेरि के त भन्दा यहाँ सेनापतीले पावललाई किन मुक्त गर्यो त? दुई कारण चाहिँ के हो त भन्दा, एक त सेनापतिलाई परमेश्वरले निष्पक्ष र उदार बनाउनु भयो, त्यो उदार भएको कारणले, निष्पक्ष भएको कारणले पावलको चेनहरू खोलिएको कुराहरू पाउँदछौँ। दोस्रो कुरा चाहिँ के भनेदेखि मन्दिरमा के को बारेमा झगडा भएको हो त यिनीहरूको बारेमा थाहा पाउनको लागि महासभामा लैजाने क्रममा लैजानको लागि उसले के भनेदेखि पावललाई चाहिँ मुक्त गरेको, यानि कि बन्धन फुकालिदिएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरु, आज तपाईँ हामी पनि परमेश्वरको सेवा गर्ने क्रममा हामीहरूलाई पनि यसै प्रकारले परमेश्वरले सहायता गर्नुहुन्छ। केही धन्दा मान्नुपर्ने केही कुरा छैन, कुनै कुराहरूमा धन्दा, कुनै चिन्ता, कुनै बिजनेस, कुनै जागिर, यस्तो केही चिन्ता छैन। त्यो चिन्ता सबै परमेश्वरले लिनुहुन्छ र त्यसको सट्टामा परमेश्वरले तपाईँ हामीलाई के गर्नुहुन्छ, प्रशस्त मात्रामा सुरक्षा, आशिष र अनुग्रहले भर्नुहुन्छ, ताकि तपाईँ हामी चाहिँ के भनेदेखि परमेश्वरको सेवामा लागिरहन सकौँ। हुन्छ, आज म प्रार्थना गर्दछु कि तपाईँ हामीहरू एक मुष्ट, एक मन भएर, एउटै तन भएर, एकतामा रहेर र परमेश्वरको सेवा गर्नको लागि हामीहरूको लेनदेन केही छैन। हामीहरूले केही कुराहरू चाहिँ के भनेदेखि गरेर संसारमा हामी अल्मलिनु हुँदैन। हामी परमेश्वरकै आज्ञाकारी हुनलाई एक मन हुनु जरुरी हुन्छ र परमेश्वरले नै हामीलाई त्यस्ता किसिमका समस्याहरूबाट छुटकारा दिने योजनाहरू, व्यवस्थाहरू सबै मिलाउनुहुन्छ भन्दै अनि हामी त्यसैमा परमेश्वरमा मात्रै फोकस गर्नुपर्छ भन्दै आजको वचन यहीँ टुङ्ग्याउन चाहन्छु। हुन्छ, तपाईँहरू पनि त्यही किसिमले परमेश्वरमा एकदमै समर्पित भएर परमेश्वरको राज्य विस्तारको लागि अनि तपाईँले लागि पर्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई त्यही कामको लागि खोज्नु भएको छ अनि रोज्नु भएको छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आज जसरी पावललाई तपाईँ परमेश्वरले आफ्नो महिमाको लागि मन र मौकाहरू दिनुभएको छ, खोज्नु र रोज्नु भएको छ, प्रभु साँच्चै नै त्यो कष्ट र कैदमा परेर भए तापनि, सङ्कट र साङ्लामा परेको भए तापनि, जसरी प्रभु तपाईँ परमेश्वरले त्यो जोस र जाँगर पावलको हृदयमा हालिदिनु भएको छ, तपाईँ परमेश्वरको राज्य विस्तार गर्ने, त्यस्तै गरी हामी सबैलाई त्यो हालिदिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष ग्रहण गर्नेछौँ। आउनुहोस्, हामी दुई हात उठाल्नेछौँ, आशिष ग्रहण गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवार अनि मण्डली परिवार, छिमेकीको परिवार, त्यस्तै बाढी पीडित, पहिरो पीडितमा परेका परिवार, त्यस्तै गरिकन अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवार अनि हामी र हाम्रो परिवार समेतसँग सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई भनेछौँ, आमेन। हुन्छ, आमेन। सबैलाई जयमसिह। God bless you.